सबैमा नमस्कार। आज हामीले पत्रकार सम्मेलन गर्दैछौँ। मसँग हाम्रो गोर्खाल्यान्ड एक्टिभिस्ट समूहको सहसंयोजक विक्रम छेत्री हुनुहुन्छ अनि हाम्रो कोर कमिटीका सदस्य हाम्रो युवा अभियन्ता हाम्रो आदर्श मगर हुनुहुन्छ। हाम्रा सहसंयोजकले तपाईँलाई भूमिकाहरू माटेर मूल एजेन्डामै तपाईँले कुरा गर्नुभयो। हाम्रो आजको मूल एजेन्डा भनेको चाहिँ गोर्खाल्यान्ड राज्य निर्माण सम्बन्धित एउटा सब्जेक्ट हो, जुन सब्जेक्ट चाहिँ वर्तमानको सरकारका विधायक, नक्सलबाडी मतिगढाका विधायक महोदयले वर्तमान सरकारलाई सिलगढीलाई लिएर अलग्गै जिल्ला बनाइदिनुपर्छ भनेर जुन प्रस्ताव राख्नुभयो, त्यो प्रस्तावलाई सरकारले ग्रहण नगरिदिनुहोस् भनेर हामी आवेदनको साथमा आज हामी प्रेस कन्फरेन्स गरिरहेका छौँ। अब हुनु त यो विकेन्द्रीकरणको खाँचो छ, प्रशासनिकमा केन्द्रीकरण नभएर विकेन्द्रीकरण हुनुपर्छ भन्ने त्यो आवश्यकता एकपट्टि एक जग्गामा छ, तर सबै कुरो चाहिँ विकेन्द्रीकरण र सबै कुरो चाहिँ विकासमा मात्रै चिजहरू बाँच्दैन। मान्छेको भावना को पनि कदर हुनुपर्छ। जुन कुरो अहिले हाम्रा संसद विक्रम छेत्रीले भन्नुभयो, सिलगढी, आज सिलगढी हामी गोर्खाहरूको लागि किन एकदमै इम्पोर्टेन्ट भयो, किन आवश्यक छ सिलगढी? नम्बर 1 कुरो त हामी दार्जिलिङ पहाड, तराई अनि डुवर्सका प्रत्येक गोर्खाहरू विगत धेरै वर्षदेखि गोर्खाल्यान्डको आन्दोलनसँग हामी जोडिएका छौँ। हो, बीचमा एक दुईवटा व्यवस्थासँग सम्झौता भयो, तर पनि गोर्खाल्यान्डको आन्दोलन आज चलिरहेको छ। राजनीतिक पार्टीले सम्झौता गरे, विशेष व्यक्तिले सम्झौता गरे, तर पनि गोर्खाल्यान्डको आवाज आज मरेको छैन। आज पनि तपाईँलाई म भन्न चाहन्छु, कुनै पनि नयाँ दल यदि गठन हुन्छ भने त्यो गोर्खाल्यान्डको शब्द छोडेर गठन हुन सक्दैन। यो ध्रुव सत्य हो। दार्जिलिङ पहाडको इतिहासमा ध्रुव सत्य हो। पछि गएर त्यो दलले कोसँग मिल्छ, कोसँग सम्झौता गर्छ, त्यो बिग्रेको कुरो हो। तर सुरुमा जब उसले नयाँ दल गठन गर्छ त्यति बेला उसले गोर्खाल्यान्डको मागलाई लिएर नै गठन गरेको छ। यो एउटा दार्जिलिङमा एउटा ऐतिहासिक सत्य हो। र त्यसले के प्रमाण गर्छ भन्दाखेरि चाहिँ गोर्खाको गोर्खाल्यान्ड माग चाहिँ प्रत्येक गोर्खाको ढुकढुकीमा छ। यो माग आवश्यकता हो भन्ने कुरोहरू दर्शाइरहेको कुरो यसले प्रमाण गर्छ। तपाईँले देख्नुहुँदैछ आज सरकार बङ्गालभित्रको व्यवस्था दिनु तत्पर छ, दार्जिलिङको पोलिटिकल पार्टी बङ्गालभित्रको व्यवस्था लिनु तत्पर छ। तर तपाईँले देख्नुहुँदैछ आज एउटा सेक्सन युवाहरू जसले आफूलाई आफूले जेनजी भनेर भन्दैछ, तपाईँले आज नौजवान नानीहरूलाई फेसबुकतिर हेर्नुहोस्, सोसियल मिडियामा हेर्नुहोस्, त्यो नानीले आज फेरि गोर्खाल्यान्ड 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 भनेर भनिरहेको छ। एकातिर दुईटा सरकार अनि दार्जिलिङको पोलिटिकल पार्टिजहरू बङ्गालभित्रको व्यवस्थामा उहाँहरू सहमतिमा जाँदैछ भने अर्कोतिर नौजवान नयाँ मान्छेहरूले, नयाँ नानीहरूले फेरि गोर्खाल्यान्डको आवाज उठ्नुपर्छ, यो आवाजसँग सम्झौता हुँदैन भनेर फेरि उनीहरूले एउटा प्रिय भित्रभित्र यो भुप्रो के अरे खरानीभित्रको भुप्रोको स्वरूपमा काम भइरहेको छ। त्यसले गर्दाखेरि हामी एउटा गोर्खाल्यान्ड एक्टिभिस्ट समूहसँग हामी सम्बन्धित छौँ। विगत 6 वर्षदेखि यो आन्दोलनलाई लिएर हामी जाँदैछौँ भनेर भने हाम्रोमा एउटा दायित्व आउँछ कि गोर्खाल्यान्डको मानचित्र भोलि निर्माण गर्दाखेरि कुन कुन क्षेत्रको गोर्खाल्यान्डको मानचित्र हुन्छ। हाम्रो तराई, हाम्रो डुवर्स, हाम्रो दार्जिलिङ हिलको फुट हिल्सहरू हामीसँग हुन्छ कि हुँदैन? हो, हिजो त हाम्रो लिडरले छोड्यो, तर त्यो लिडरले छोड्यो भन्दैमा योपालि अझै नयाँ जिल्लाले कम्प्लिटली हामीसँग विभक्त अलग राख्ने जुन प्रयास हुँदैछ त्यसले हाम्रो गोर्खाल्यान्डको मानचित्रको स्वरूप कस्तो हुन्छ, यो एउटा हामीलाई चिन्ताको विषय भएर हामीले सिलगढी नयाँ जिल्ला सरकारले दिनुभन्दा अगाडि सोच्नुपर्छ कि यहाँ गोर्खाहरूको भावनामा आघात नहोस्। भावनाको हामीले थोरै हाम्रो थियो भन्ने प्रमाणहरू आज हाम्रोमा प्रशस्तै छ। आज बाहिरको मान्छेहरूले सिलगढीमा बसेर आएर अनुप्रवेशकारी भएर बसेर आएर हामीलाई उच्छेद गरे, यो त हामीले अहिले मात्रै थाहा भएको कुरो हो, हामीलाई नयाँ लाग्दैछ। तर सिलगढी भूमि हाम्रो थियो, अनि सिलगढी भूमि हाम्रो रहेन। किन रहेन भन्दाखेरि त्यति बेला सरकारको पनि हामीमाथि नजर सही थिएन, चाहे अहिलेको होस् चाहे पूर्वकालको सरकार होस्। हामीले जहाँसम्म स्टडी गर्यौँ, हेऱ्यौँ, सिलगढीमा 1947मा जब यो देश स्वाधीन भयो, जब भारत र पाकिस्तानको विभाजन भयो, त्यति बेला पूर्व पाकिस्तानको धेरैजना मानिसहरूले सिलगढीमा शरण लियो अनि ती मानिसहरूलाई राज्य र केन्द्र सरकारले उनीहरूलाई सेटल गर्यो भन्ने प्रमाणहरू आज हाम्रोमा छ। त्यो प्रमाण तपाईँले खोज्नुभयो भने तपाईँले पनि त्यो डकुमेन्ट्सहरू पाउनुहुन्छ, 1947को कुराहरू। र ती क्षेत्रहरूमा कहाँ बसाइयो, कसलाई बसाइयो भन्ने कुरो, कसको जमिनमा बसाइयो भन्ने कुराहरू आज खोजेर जानु हो भने, त्यति बेलाको पुराना मान्छेसँग बात मारेर जानु हो भने, इतिहासकारहरूसँग सोधेर जानु हो भने त्यो प्रमाणहरू हुन्छ, हामीले थाहा पाउँदैछौँ। आजको जुन चाहिँ तपाईँको विधान मार्केट भन्ने जुन ठाउँ छ, त्यो त माबट सुब्बाको जग्गा हो भनेर हिजोअस्ति मात्र एकजना सिलगढीका वयोवृद्ध एकजना हाम्रा गोर्खा हाम्रा मानिस युवराज काफ्ले सरले भन्नुहुँदै थियो, होइन? माबट सुब्बाजीले चाहिँ त्यो के तपाईँको विधान मार्केट चाहिँ त्यो सेटलमेन्ट गराइदियो अरू मान्छेको लागि भनेर भन्नुहुँदैछ, होइन? अब हामीले यो सब कुराहरू आज भनेर जाँदाखेरि हाम्रो अहिले जमाना अहिलेको नानीहरूले पत्याउँदैन नि। अनि यो पत्याउँदैन भनेर चाहिँ हामीलाई डर लागेको हो। एक त हाम्रो जातिको इतिहास लेखिएन, अर्को त सुनियोजित तरिकाले हाम्रो रहेको इतिहास पनि मेटाउने जुन प्रयास भइरहेको छ, यसले चाहिँ हामी यो देशको नागरिक कहिलेदेखि थियौँ भन्ने कुरामा यदि प्रश्न चिन्ह लाग्छ भने हामीलाई डर कहाँ हुन्छ त्यति बेला? त्यो डर हामीलाई त्यहाँ हुन्छ जब भारत र नेपालको जुन चाहिँ मैत्रीको जुन शान्तिपूर्ण ट्रिटी छ, 1950को ट्रिटी, त्यसले हामीलाई फेरि झकझकाउने प्रयास गर्छ। त्यसले गर्दाखेरि हाम्रो भूमि कहाँ थियो, हामी कहिलेदेखि बसेको भन्ने कुरोहरू प्रमाण हामी नष्ट गर्न हामी दिँदैनौँ। त्यसले गर्दाखेरि यो कुराहरू हामी यहाँबाट उठान गर्न चाहन्छौँ। आज हामीले यो यहाँ कुरो यहाँबाट भन्दाखेरि हामीले मात्रै भन्नुपर्छ भन्ने कुरो होइन। सिलगढीलाई लिएर, हाम्रो गोर्खा जातिलाई लिएर धेरै अगाडि जुन प्रकारले प्रश्न गर्थ्यो अर्को जातिबाट, कसैबाट प्रश्न गर्दाखेरि दार्जिलिङका विभिन्न राजनीतिक पार्टी, विभिन्न सङ्घ संस्थाहरूले अटोमेटिकली त्यसको आवाजहरू उठाएर लिएर जानुहुन्थ्यो। तराईबाट उकालो फर्केर केही भने कि त हाम्रो यहाँका चाहे बुद्धिजीवी, चाहे सोसल एक्टिभिस्ट, चाहे पोलिटिकल पार्टी, चाहे जसले पनि त्यसको आवाजको जवाब दिने गर्थ्यो। हामीले पनि केही दिनसम्म पर्ख्यौँ, केही न केही त हुन्छ। तर आज कसैले पनि आवाज दिनुभएको छैन। र यो माध्यममा तपाईँहरूलाई पनि हामी अपिल गर्छौँ, रिक्वेस्ट गर्छु, यो आवाज बन्नु, अब गोर्खाल्यान्डको एक्टिभिस्ट समूहको आवाज होइन, यो गोर्खाहरूको आवाज बनु भन्ने हामी तपाईँहरूलाई यो यसको माध्यमद्वारा पनि तपाईँहरूलाई हामी अपिल गर्छौँ। किन भन्नुहोस् त, आज तिलक बहादुर छेत्री, अब मैले यो पुरानो कुरा गरेर यो पुरानो मान्छेको कुरा हेर्नुहोस्, अस्तित्व, अस्मिता र भावना भन्ने कुरो कस्तो हुन्छ, त्यो कुरोहरू चाहिँ यो जातिलाई मनमा भित्र राखेर सोच्ने मान्छेहरूलाई मात्रै थाहा हुन्छ। भागदौडको जिन्दगीमा मेरो परिवारले फाइदा पाउनुपर्छ, मैले विकास पाउनुपर्छ, मेरो जाति जहाँसुकै जाओस्, अस्तित्व रहोस् कि नरहोस् भन्ने सोच राख्ने व्यक्तिहरूलाई यसको सरोकार नहुन सक्छ। तर गोर्खा जातिको निम्ति काम गर्ने मान्छेलाई सरोकार हुन सक्छ। हाम्रोमा कागजहरू छ नि, होइन? यहाँ एउटा कागज हामीले खोजेर निकाल्यौँ। यो जुन मैले भने चेन्जिङ डेमोग्राफी जुन भन्ने कुरो छ, यो तपाईँहरूलाई मैले यहाँ यो मैले यहाँ डकुमेन्ट हामीले निकालेर ल्याएको छु, होइन? यहाँ सिधै भन्छ, after the partition of India in 1947, India experience Siliguri experience a massive influx of refugee from East Pakistan. However, the Gorkha continues from the viral demographic in around the Siliguri subdivision. यो हामीले पाएको डकुमेन्ट हो, होइन?
यो यहाँ लेखिएको छ 1700को कुराहरू छ। यो एउटा तपाईँलाई यो डकुमेन्ट देखाउँछु होइन, हामीले खोजेर निकालेको यो सिलगढी स्टेडियम तिलक मैदान पूर्त मन्त्री श्री यतिन चक्रवर्ती पौरहिताय श्री मुख्यमन्त्री ज्योति बसु शिलान्यास करेलेन। यो तिलक मैदानलाई चाहिँ कञ्चनजङ्घा स्टेडियम बनाउनुको निम्ति आज त्यहाँ त्यति बेला 1989 सालमा 89मा यो सुरु भएको कञ्चनजङ्घा स्टेडियम जो चाहिँ तिलक मैदान थियो, यहाँ लेखेको छ तिलक बहादुर राई, यो राई क्षेत्रीमा अलिक उयो छ, a Gorkha donated his property for student to play in Siliguri. Siliguri नै लेखेको छ यहाँ, सिलगढी लेखेको छैन। It knowns as Tilak Maidan initially, later West Bengal rename it into Siliguri, eventually into the Kanchenjunga stadium. यो कुरो भनेको छ यहाँ, यो कुरो छ हाम्रोमा होइन। र अब यो विषयमा हामीले धेरै कुराहरू हामीले सिलगढीमा तपाईँको यहाँ एउटा फोटो देखाइदिन्छु, तपाईँले आज त्यो जग्गा गएर खोज्नु भए पनि पाउनुहुन्न। तखनकार हाकिमपाडा एखनकार भोटिया मार्केट, तखनकार हाकिमपाडा विदिन ब्राकेटमा एखन भोटिया मार्केट, जो दार्जिलिङ कालिम्पोङको मान्छेहरू पनि यो ठाउँमा गएर लुगाफाटा किन्ने गर्थिन्, जहाँ चाहिँ महकुमा परिषदको अफिसको अगाडिपट्टि यो भोटिया मार्केटमा आज भोटिया मार्केट लाग्दैन, त्यो जग्गामा आज अर्कै विकासको केन्द्रहरू खुलिसकेको छ। यहाँ 1890मा यहाँ लेखिएको छ सिलगढी महावीरस्थान Siliguri the legitimate claim since the old Gorkha day भनेर यहाँ लेखिएको छ यो कुराहरू होइन, यो कुराहरू लेखेको छ। सिलगढीमा कुन कुन जाति कति कति बसेको छ भन्ने कुरोहरू हाम्रोमा छ यो कुराहरू होइन। यसले गर्दाखेरि हामीले यहाँ उठान गरेको कुरोहरू चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले सिलगढीलाई अब सिलगढीको सुरक्षा हामीले चिन्ता गर्यौँ नि। कालिम्पोङमा मैले हिजो अस्ति मात्रै हाम्रो कालिम्पोङका होइन जातिमाथि सरोकार राख्ने भाइ नरेन्द्र तामाङ भाइले एउटा भिडियो भाइरल गर्नुभएको छ। चिन्ताको कुरा, एउटा हाम्रा बङ्गाली समुदायका दाजुभाइहरूले कालिम्पोङको पारीका जमिनहरू बिक्री गर्नुको निम्ति एउटा भिडियो बनाएको रहेछ। मेरोमा यति 27 डेसिमल जमिन छ, लिनुमा आउने मान्छे भने आउनु भनेर अचम्मै लाग्यो क्या त्यो कुराहरू होइन। यसरी नै चाहिँ हामी सिलगढीबाट निस्किनु परेको त थिएन। सिलगढीमा हामी हुँदाहुँदै जस्तो मेरो सासू सिलगढीका हो होइन, त्यहाँ सिलगढीमा मुङ्गामती होटल जुन थियो आज मुङ्गामती होटल चल्दैन, जो चाहिँ तपाईँको विधान मार्केटको छेउमा छ। मुङ्गामती होटलमा मेरो सासूले त्यहाँ बनमारा घारीमा भाँडाकुटी खेल्थ्यो भनेर मेरो सासूले मलाई भन्नुहुन्थ्यो। भनेपछि आज सिलगढीमा हामी किन त्यहाँबाट भाग्नु पर्यो, त्यसमा भाग्नै परेको चाहिँ किन हो, हामी आफै भागेको हो भन्ने कुरा पनि यदि प्रश्न उठ्छ भने हामी त्यहाँबाट आफै भागेको होइन। बङ्गाल सरकारको व्यवस्थामा कलकत्ताले जब रुल गरिसकेपछि एउटा त्यो व्यवस्थामा हामी अल्पसंख्यकमा पर्यौँ। मान्छेलाई उन्नतिको निम्ति सरकारको खाँचो पर्छ, मान्छेलाई उन्नतिको निम्ति कुनै पनि व्यवस्था राजनीतिक सुरक्षा खाँचो पर्छ, जुन कुरो चाहिँ हामीलाई वञ्चित गराइयो, चाहे त्यो बिसिरहेको समयको पालो होस्, चाहे त्यो ज्योति बसुको समयको पालो होस्, चाहे त्यो मुख्यमन्त्री ममता ब्यानर्जीको, पूर्व मुख्यमन्त्री ममता ब्यानर्जीको समयको पालो होस्, हामीलाई अनदेखा गरियो। नत्र भने मैले अघि महाभट सुब्बाजीको कुरा गरेँ। महाभट सुब्बा सिलगढीको प्रथम म्युनिसिपालिटीको चेयरम्यान, महाभट सुब्बा सिलगढीका प्रथम एमएलए, त्यसै त भएन। आज पनि यदि चुनावमा यदि कसैलाई उठाउनु हो भने त्यो जातिको भोटर्स कति छ त्यहाँ, त्यसले जित्छ कि जित्दैन भनेर हिसाब किताब लगाएर उठाइन्छ। भनेपछि त्यति बेला महाभट सुब्बालाई जिताउने त्यहाँ गोर्खा जाति थियो भनेर नै महाभट सुब्बालाई म्युनिसिपालिटीमा पनि उठाइयो अनि एमएलए एसेम्ब्लीमा पनि उठाइयो र उहाँले जित हासिल गर्नुभयो। आज त्यो कलकत्ताले सञ्चालन गरेको व्यवस्थामा हामी गोर्खालाई जहिले तहिले अवहेलित गरेको कारणले गर्दाखेरि हाम्रा त्यहाँका मानिसहरू त्यहाँ सर्भाइभ गर्नु नसकेको कुराहरू हामीले आज प्र्याक्टिकल हिसाबमा हामीले जान्न सकिरहेका छौँ। आज हामीले देख्छौँ प्रधान नगर, आज प्रधान नगर प्रधान नगर भयो, गुरुङ बस्ती गौरङ्ग बस्ती भयो। आज त्यहाँ दुईटा संस्थाहरूले काम गरिरहनु भएको छ। गुरुङ बस्तीमा भानुभक्त समिति, प्रधान नगरमा देवकोटा सङ्घले काम गरिरहनु भएको छ।
दुर्गागढीले काम गरिरहनु भएको छ। सिलगढीमा एउटा दुई मामला लिम्बू बस्ती छ। सिलगढीमा तपाईँको गएर हेर्नुभयो भने एनजिपीको छेउमा एउटा सिलबरे बस्ती छ। यो सबैको कारण के हो भन्दाखेरि हामी त्यहाँ बसेर बसोबासो गरेर गर्छौँ। र यदि नयाँ जिल्ला भयो भने अहिले यो दार्जिलिङ जिल्लाको अधीनस्थ छ र त हामी त्यहाँ अवहेलित भएर आज हामी त्यहाँ सास नफेर्नु नफेर्नु अवस्थामा पुगिरहेका छौँ भने यदि सिलगढी जिल्ला विकासको खातिर अलगै भयो भने त्यो इलाकाहरू हाम्रो इतिहास हामी बाँच्न राख्नु, सुरक्षित राख्न सक्छौँ कि सक्दैनौँ? आज त्यसको प्रयास हामीले गरेको देख्यौँ। त्यो भित्रभित्र यो एउटा चिन्ताले होला, यो चिन्ता बढेको कारणले होला, हामीले देख्दैछौँ भानुभक्त समितिले गुरुङ बस्तीको नाम राख्ने मान्छे जो बागवीर गुरुङ हुनुहुन्छ उहाँको शालिग स्थापना गर्नुहुँदैछ। आज 14 तारिक त्यो शालिग सिलगढीमा स्थापना गर्नुहुँदैछ। जुन चाहिँ तपाईँको प्रधान नगरको जुन नामाकरण राख्यो प्रधान नगरका वासी, त्यति बेला स्वर्गीय पुण्य प्रसाद प्रधान उहाँको शालिग निर्माण भएर तयार छ। त्यो शालिग पनि तपाईँको प्रधान नगरमा स्थापित गर्ने उहाँले घोषणा गरिसक्नु भएको छ। जब हामीले त्यो कुरो सुन्यौँ हामी अति नै हर्षमा हामी विभोर भयौँ, किनभने यो जुन चाहिँ सङ्कटको कालमा हाम्रो इतिहास यो कसैले बिगार्छु भनेर त बिगार्नु भएको होइन होला, लुप्त गर्नुपर्छ भनेर लुप्त गर्नु भएको त होइन होला, तर यो गर्दै गर्दै जाँदाखेरि विकासको कारणले गर्दै गर्दै जाँदाखेरि अटोमेटिकली जुन हुने कुराहरू हामीले देखिसकेपछि हामीलाई चिन्ता भयो र हामीले यो पहल गरिसकेका छौँ। अहिले हामीले पहल गऱ्यौँ। हाम्रा के अरे एसएन हाम्रो कन्भेनरले भनिहाल्नुभयो, हामीले मुख्यमन्त्रीलाई 2 तारिक हामीले चिठी पठायौँ। यो चिठी हामीले दार्जिलिङका एसेम्ब्ली मेम्बरहरूलाई पनि हामी दिँदैछौँ। हामीले यो चिठी हामी हाम्रा सांसदलाई पनि दिँदैछौँ। त्यसको साथै सङ्घ संस्थाहरूलाई पनि हामीले चिठी पठाउने काम हामीले गरिसकेका छौँ। हामीले दुर्गागढीका संस्थालाई पनि हाम्रा दुईजना अभियन्ताहरू बिन्द्या डुप्पा र हाम्रो जोकमान थापाले गएर चिठी दिनुभयो, भानुभक्त समितिलाई चिठी दिनुभयो, उहाँको प्रेसिडेन्टसँग बात मार्नुभयो, देवकोटा सङ्घको प्रेसिडेन्टसँग बात मार्नुभयो। मिश्रित प्रतिक्रियाहरू उहाँबाट हामीले पाएको छौँ। किनभने उहाँहरूको भनाइ के थियो भन्दाखेरि चाहिँ दार्जिलिङले नै छोडेको कुरो चाहिँ अब हामी गाँसिन्छौँ गाँसिन्छौँ कसरी भन्ने कुराहरू उहाँबाट एउटा आएको कुराहरू, निराशाजनक कुराहरू आएको उहाँहरूको जुन कुराहरू हामीले सुनेको छौँ। हो, दार्जिलिङले छोडेको कारणले गर्दाखेरि उहाँहरू अब के गर्नु, कहाँ जानु भन्ने स्थिति उहाँहरूले पनि महसुस गर्नु त्यो स्वाभाविक कुरा हो। किनभने हामीले सिलगढीको तपाईँको जुन चाहिँ पिन्टेल भिलेजलाई सुभाष घिसिङ महोदयले बनाउनु भएको पिन्टेल भिलेजलाई पनि हामीले जिटिएको व्यवस्थामा हामीले सामेल गर्न सकेनौँ। जुन ठाउँमा बसेर सातको आन्दोलन गरियो तपाईँको यो सालबाडी पनि हामीले जिटिएमा अन्तर्भुक्त गर्न सकेनौँ। 18 खोइ ग्राम पञ्चायत हामीले जिटिएमा अन्तर्भुक्त गर्न सकेनौँ। त्यसले गर्दाखेरि सिलगढी तराईको मान्छे निराश हुनु स्वाभाविक कुरा हो। हामीले देख्दैछौँ योपालि आनन्दमय बर्मनलाई जिताउने हाम्रा गोर्खाहरू, फाँसी दबा नक्सलबाडीको गोर्खाहरू अगाडि आएर आनन्दमय बर्मनलाई जिताउनु भयो, खुसीसँग जिताउनु भयो, पार्टीको निर्देशमा जिताउनु भयो, गोर्खा जातिको निम्ति जिताउनु भयो। तर के अब सिलगढी जिल्ला अलग भयो भने उहाँले जुन पाउनु भएको जुन सम्मान, इज्जत र इतिहास उहाँले जोगाएर राख्न सक्नुहुन्छ? हामीलाई लाग्छ त्यो गाह्रो छ। अब यसैले गर्दाखेरि हामी समस्त यो पश्चिम बङ्गालका गोर्खाहरू, पश्चिम बङ्गालको सरकारलाई हामी रिक्वेस्ट गर्न चाहन्छौँ, यो निर्णयमा तपाईँहरू जानुभन्दा अगाडि तपाईँले यो समग्र गोर्खा जातिको सङ्घ संस्थाहरूलाई लिएर एकपल्ट बात मार्नुपर्छ। हामी अपिल गर्छौँ। हामीले फेसबुकको माध्यममा पनि धेरैजना व्यक्ति विशेषहरूले चर्चामा कुरा गरेको हामीले देख्यौँ, तर कुनै निर्दिष्ट सङ्घ संस्थाहरूले यसलाई पहल नगरिरहेको स्थिति हामीले पाइरहेको छौँ। हामी आज यहाँबाट तपाईँलाई आह्वान गर्छौँ, आवेदन गर्छौँ, गोर्खाल्यान्ड एक्टिभिस्ट समूहभित्रै आएर तपाईँले यसको पहल गर्नुपर्छ भन्ने छैन। तपाईँहरूको आफ्नो प्लेटफर्ममा इन्डिपेन्डेन्टको हिसाबमा पनि तपाईँले यो विषयलाई उठान गरेर सरकार समक्ष कुरा पुर्याइदिने भन्ने कुरो हामी तपाईँहरूलाई गर्न चाहन्छौँ। हामीले देख्यौँ एकजना हाम्रो नारी होइन, सचेत नारी, इन्टेलेक्चुअल नारी अञ्जली शर्मा भुजेलले पनि एउटा राम्रो वार्ता दिनुभएको छ। उहाँले बुकलेटहरू निकाल्नु भएको छ, टेक्निकल कुराहरू निकाल्नु भएको छ। उहाँले आज बङ्गालमा ठुलो ठुलो जिल्लाहरू, हजारौँ हजारौँ के अरे तपाईँको एरियाको जिल्लाहरू आज त्यो के अरे बाइफर्केसन भएको छैन भने सिलगढी त झन् सानो सानो महकुमालाई कसरी बाइफर्केसन दार्जिलिङबाट छुट्याइन्छ भन्ने तथ्यहरू पनि अञ्जनी शर्मा भुजेलले राख्नु भएको छ। त्यो कुराहरूलाई पनि तपाईँले अध्ययन गर्नुपर्छ। हामी दुईटै धारमा काम गर्छौँ, आज टेक्निकल धारमा पनि काम गर्छौँ अनि हामी ऐतिहासिक हाम्रो जातीय अस्मिता र हाम्रो अस्तित्वको गोर्खाल्यान्डको धारमा पनि हामी काम गरेर जान्छौँ। यसले गर्दाखेरि हामी सिलगढीवासीलाई पनि आह्वान गर्छौँ, तपाईँहरूले जुन दार्जिलिङ जिल्लाको प्राउड आज पाइरहनु भएको छ, दार्जिलिङ भनेको तपाईँहरूको हिसाबले हाम्रो हिसाबले तपाईँहरूको हिसाबले दार्जिलिङ भनेको चाहिँ तपाईँहरूको मुकुट हो, बङ्गालको मुकुट हो। दार्जिलिङ जिल्लै भएर बस्नु तपाईँहरूलाई असुविधा केही छैन। तपाईँहरूले आज दार्जिलिङ जिल्लाभन्दा ठुल्ठुलो चिजहरू दार्जिलिङ तपाईँहरूले पाइरहनु भएको छ त। मेडिकल कलेज पाउनुभयो, युनिभर्सिटी पाउनुभयो, टी अक्सन पाउनुभयो, सिलगढी म्युनिसिपालिटी कर्पोरेसन पाउनुभयो, सिलगढी कमिसनरेट पाउनुभयो। आज दार्जिलिङ र कालिम्पोङमा जतिजना आइपिएस छ त्योभन्दा दोब्बर सिलगढीमा आइपिएसहरू छ, पाइरहनु भएको छ त तपाईँहरूले। अनि सम्मानको लागि तपाईँ दार्जिलिङ जिल्ला भएर तपाईँहरू बाँच्नु पाइरहनु भएको छ। यतिमै तपाईँहरूले आज आफूले आफूलाई तपाईँले सन्तुष्टि मान्नुहोस्, किनभने तपाईँ र हाम्रो जुन चाहिँ रिलेसन छ त्यो रिलेसन नङ र मासु, हामी बिना तपाईँहरू अधुरो अनि तपाईँहरू बिना हामी पनि अधुरो, यो महसुसमा हामी तपाईँहरूलाई काम गर्न खोज्छौँ। र भोलिको दिनमा यदि गोर्खाल्यान्ड राज्य हामीले हाम्रो सङ्घर्षले गोर्खाल्यान्ड राज्य हामी प्राप्त गरिसकेपछि सिलगढी तराई र डुवर्स हाम्रो गोर्खाल्यान्ड राज्यभित्र प्राप्त भइसकेपछि त्यति बेला सिलगढी त हाम्रो जसरी भारतवर्षको तपाईँको वाणिज्य सिटी जुन मुम्बई भन्छ होइन, क्यापिटल मुम्बई भन्छ, त्यसरी नै हाम्रो गोर्खाल्यान्डको पनि एउटा वाणिज्य सिटीको रूपमा सिलगढीलाई हामी बनाउन सक्छौँ। यो एउटा हाम्रो एउटा योजना तयार हाम्रो छ। यसले गर्दाखेरि सिलगढीमा रहेका गोर्खा, सिलगढी क्षेत्र, तराई क्षेत्र, डुवर्स क्षेत्र जो नेपाली बहुल क्षेत्र, यो आजको होइन, यो इतिहासले तयार गरेको क्षेत्रहरूलाई पनि हामी एउटा सुरक्षित र सङ्गठित राख्नुपर्छ भन्ने गोर्खाल्यान्ड एक्टिभिस्ट सङ्घको यो आवाज हो। यसमा तपाईँहरूको माध्यमले आज हामीले यो बङ्गाल मात्रै होइन, भारतीय गोर्खालाई पनि हामी पुर्याउन चाहन्छौँ। किनभने अस्ति हाम्रो तपाईँको के अरे गोर्खाल्यान्ड राष्ट्रिय मञ्चको राष्ट्रिय कार्यकारिणी सभामा पनि यसको चर्चा उठ्यो र गुवाहाटीको सभामा पनि राष्ट्रिय मञ्चले पनि निर्णय लियो कि सिलगढीलाई अलग्गै जिल्ला बनाउनुबाट रोकिनुपर्छ भनेर गोर्खाल्यान्ड राष्ट्रिय मञ्चले पनि यसको निर्णय लिएको छ। उनीहरूले अलग्गै त्यसको डकुमेन्टेसन गर्ला, चिठी पठाउला। अब गोर्खाल्यान्ड राष्ट्र मञ्चभित्र गोर्खाल्यान्ड एक्टिभिस्ट सङ्घमा पनि एउटा हामी साझेदारी भएको कारणले गर्दाखेरि हामीले चाहिँ यो इस्युलाई हामीले लिएर अगाडि आएको छौँ।
हुन्छ दाजु, सुन्नुहोस् न, तपाईँहरूको डिमान्ड त गोर्खाल्यान्ड हो, अनि गोर्खाल्यान्डको जुन चाहिँ प्रस्तावित जुन चाहिँ क्षेत्रफल छ, यो त तपाईँहरू काहीँ न काहीँ यो एब्जर्ब एरिया एक्ट अन्तर्गत पश्चिम बङ्गालमा गाभिएको कुरा हो नि त होइन, यो क्षेत्रफल त तपाईँहरूको। अनि तपाईँहरूले जुन चाहिँ अहिले कुरा गर्नुहुन्थ्यो, यो त अहिले फिलहालमा राज्य सरकार यसको केयरटेकरको रूपमा छ होइन। अनि राज्य सरकारले यो एक्ट संशोधन त गरेको होइन, यो त खालि एउटा होइन है, भन्नु मात्रै सिलगढीलाई एउटा डिस्ट्रिक्ट बनाउनु मात्रै गरिरहेको छ नि त।
रिपिट गर्यो
त्यो त काहीँ न काहीँ यो एब्जर्ब एरिया एक्ट जुन चाहिँ छ त्यो त संशोधन होइन नि त। अनि यसमा चाहिँ तपाईँलाई चाहिँ किन चाहिँ लाग्यो कि अब चाहिँ दार्जिलिङबाट चाहिँ सिलगढी चाहिँ छुट्यो भन्ने चाहिँ किन लाग्यो?
होइन, प्रिकसन लिनुपर्छ। हेर्नु, धेरै कुरो प्रिकसन लिनुपर्छ।
हजुर।
सबैभन्दा ठुलो कुरो चाहिँ सरकार पावर हो। तपाईँलाई थाहा छ, आज पनि सरकारले लिएको निर्णयहरू कतिवटा पार्टीले सुप्रिम कोर्टमा लिएर जान्छ नि। हामी त सुप्रिम कोर्ट लाने त्यति क्षमता छ नि। सुप्रिम कोर्ट हाम्रो धेरै टाढो हो। सुप्रिम कोर्ट जानुभन्दा अगाडि चाहिँ यो कुरा सुप्रिम कोर्ट हामी जानु नपरोस् न, किनभने सरकारको सबै निर्णयहरू चाहिँ सरकारले सही निर्णय लिनुपर्छ। सरकारले संविधानभित्र बसेर, सरकारले पार्लियामेन्टभित्र बसेर सरकार लिन्छ भन्ने कुरो हुँदैन अहिलेको व्यवस्थामा। पोलिटिकल पावर इन्डिया भनेको पोलिटिकल पावरमा काम गर्ने, त्यसले गर्दाखेरि कतिवटा सरकारको नियम चाहिँ कन्स्टिट्युसनलाई च्यालेन्ज गरेर लिएको निर्णयहरू हामीले हाम्रो आँखा अगाडि देखिरहेको छौँ। त्यसले गर्दा कतिवटा मानिसहरू सुप्रिम कोर्टमा जान्छ, के को लागि जान्छ? त्यसले गर्दा सुप्रिम कोर्टमा जाने स्थिति किन हुन्छ, त्योभन्दा अगाडि हामीले प्रिकसन लिनु खोजेको हो। त्यसो त हेर्नुहोस्, पहिला अब कालिम्पोङ जिल्ला हुनुभन्दा अगाडि कालिम्पोङ त भुटानको हो, कालिम्पोङ जिल्लै हुँदैन, कालिम्पोङ कहाँ हुन्छ भनेर कुरा भएकै हो। आज 15, आज 16, 11 वर्षमा कालिम्पोङ जिल्ला रनिङ छ होइन। त्यसले गर्दाखेरि यो सब कुराहरू एकतिर छ, त्योपट्टि एउटा विद्वजनले काम गरिरहेको छ, काम गर्नुपर्छ, तर एउटा प्रिकसन लिने काम पनि हाम्रो हुनुपर्छ कि सिलगढी चाहिँ हाम्रो थियो, छ अनि रहनेछ भन्ने कुरो चाहिँ हाम्रो जुन चाहिँ के भन्छ, अब यो एउटा कुरो चाहिँ के भन्छ नि तपाईँको कसको दखलमा छ भन्ने कुरो हुन्छ नि, दखली को हो, दखलीको कुरा पनि आउँछ नि त होइन। दखलीको हिसाबमा चाहिँ हाम्रै हो दखलीमा भन्ने कुरो चाहिँ हामी राख्न चाहन्छौँ।
डेमोग्राफिक चेन्जको कुरा गर्नुभयो तपाईँले सिलगढीको होइन, तर यो डेमोग्राफिक चेन्जको तपाईँहरूले सचेत चाहिँ फैलाइराख्नु भएको छ, तर यो डेमोग्राफी जुन चाहिँ चेन्ज भइरहेको छ होइन, अब यसले तपाईँले काहीँ न काहीँ कालिम्पोङलाई पनि जोड्नुभयो, तर अब यसलाई पर्मानेन्टली यसको सल्युसन जुन चाहिँ तपाईँहरूले छुट्टै राज्यको कुरा गरिराख्नु भएको छ होइन, अनि यसमा चाहिँ किन चाहिँ यत्रो समय लागिरहेको छ, यसमा किन अविलम्ब भइरहेको छ त?
होइन, तपाईँले ठिकै भन्नुभयो। अब गोर्खाल्यान्ड मुभमेन्ट चाहिँ गोर्खाल्यान्ड पाउनुको निम्ति एउटा आन्दोलनको आवश्यक छ होइन। सडक आन्दोलनै देशले माग्छ होइन। हाम्रो देश भनेको डेमोक्रेटिक कन्ट्री हो, तर देशले जब कति बेला चाहिँ देशले सम्बोधन गर्छ, खोजी गर्छ भन्दाखेरि चाहिँ आन्दोलनको लागि मात्रै देशले खोजी गर्छ क्या। त्यसले गर्दाखेरि अब तर हाम्रो गोर्खाल्यान्ड एक्टिभिस्ट समूहको सडक आन्दोलन चाहिँ पूर्वकालीन सडक आन्दोलन जस्तो हुनु हुँदैन, हामी मान्दैनौँ त्यो होइन। सडक आन्दोलनको निम्ति पहिलो कुरो त हामीले हाम्रो जनतालाई सचेत बनाउनु पर्यो, इन्डियन पार्लियामेन्ट डेमोक्रेसी बुझ्नु पर्यो, इन्डियन कन्स्टिट्युसनलाई आधारभूत बनाएर हामीले काम गर्नु पर्यो। अब हेर्नुहोस्, विगतको आन्दोलनमा हामीले सरकारलाई एउटा जग्गामा प्रेसर दिनु सकेनौँ कि जतिजना पनि आन्दोलनको कालमा एरेस्ट भए सबैजना क्रिमिनल केसमा एरेस्ट भए, कोही पनि पोलिटिकल प्रिजनर भएन। तर हामीले आन्दोलन अब उपरान्त गरेको आन्दोलनमा चाहिँ यदि आन्दोलनकारी जो पनि एरेस्ट हुन्छ भने उनीहरू पोलिटिकल प्रिजनर्सको मान्यता दिनुपर्छ भन्ने दिशामा हामीले आन्दोलन गर्नुपर्छ। त्यसको निम्ति हामी सचेत हुनुपर्छ। अब त्यो आन्दोलनमा उक्साइमा आन्दोलन भयो, धेरैवटा आन्दोलन हामीले देख्दैछौँ उक्साइमा आन्दोलन भयो। आन्दोलन कहिले उक्साइमा आन्दोलन हुनु हुँदैन। सरकार त यहाँ हामीले देखेको सिआरपी, डब्लुबिपी पुलिस, बीएसएफहरू त मात्रै सरकार होइन नि, सरकारको धेरै एउटा अङ्गहरू छ जुन अङ्गले हामीलाई हेरिरहेको छ। त्यो अङ्गले चाहिँ यो आन्दोलनलाई चाहिँ छान्छ, नारी छान्छ आन्दोलन।
तपाईँको एउटा है म कुरा राख्न चाहन्छु, जस्तै अब केही नेताहरूले चाहिँ भनिरहेको थियो कि गोर्खाल्यान्ड चलाउने हामीमा क्षमता छैन भनिरहेको छ, तपाईँकोबाट चाहिँ के आइरहेको छ भन्दा जनता सचेत छैन भनिरहेको छ होइन। यो त काहीँ न काहीँ त्यो प्यारलल खालको स्टेटमेन्ट भयो नि त, त्यो स्टेटमेन्टसँग नै मेल खाने खालको स्टेटमेन्ट पो आयो त।
पटक्कै होइन नि, पोलिटिकल जनता
तपाईँले होइन भन्नु मतलब चाहिँ जनता चाहिँ सचेत छैन भन्नुको मतलब चाहिँ तपाईँले अलिक स्पष्ट पारिदिनुहोस् न, यो चाहिँ के भन्नुभयो
होइन, पोलिटिकल्ली जन गोर्खाल्यान्ड मुभमेन्ट, जस्तो गोर्खाल्यान्ड मुभमेन्टलाई चाहिँ हाम्रो यहाँ दार्जिलिङको मान्छेले चाहिँ धेरै मान्छेले विकाससँग जोडेर हेर्छ नि त। गोर्खाल्यान्ड मुभमेन्ट त विकाससँग जोडेर हेर्ने कुरो होइन हो, विकास पनि यसकोसँग एट्याचमेन्ट छ। किनभने अहिलेको विकास भनेको चाहिँ कस्तो भन्दाखेरि चाहिँ सरकारले दिएर गर्ने विकास हो, जुन विकास भौगोलिक हिसाबले यहाँ विकासको सम्भावना छैन, तर हाम्रो गोर्खाल्यान्ड राज्य भइसकेपछि कानुनगत विकास हुनुपर्छ भन्ने विकास हो। भनेपछि यहाँ काहीँ न काहीँ हाम्रो अस्तित्व र अस्मितालाई जहिले तहिले हामीले सम्झौता गरिबस्नु पर्यो, उनीहरूको कुरा मानिबस्नु पर्यो। यो कुराहरू चाहिँ अहिलेको विकास हो। तर हाम्रो विकास भनेको कुरा चाहिँ के, हामी इन्डिपेन्डेन्टली भन्नु मतलब चाहिँ एउटा के अरे तपाईँको सङ्घीय व्यवस्थामा जुन एउटा मार्ग चाहिँ हामीले अहिले प्रस्तुत देखि नरहेको कारणले गर्दाखेरि सचेतताको हामीले कुरा गर्दछौँ।
तपाईँहरूको जुन चाहिँ अब यो तपाईँहरूले मुभमेन्ट गरिराख्नु भएको छ होइन, यो चाहिँ सिलगढी चाहिँ डिस्ट्रिक्ट हुँदैन भनेर यदि सरकारले बनायो भने चाहिँ तपाईँहरूको स्ट्यान्ड चाहिँ के हुन्छ?
हेर्नु, सरकारले बनायो भने हामी गएर गोली थाप्ने त कुरो होइन, होइन। हामीले जुन जिम्मेवारी लिएर काम गर्दैछौँ त्यो जिम्मेवारी सबैले लिनुपर्छ। किनभने सिलगढी दार्जिलिङबाट अलग हुँदाखेरि जुन हामीले उठाएको कुरोहरू जुन छ होइन, त्यो विलुप्त हुन्छ भने त्यो जिम्मेवारी हाम्रो मात्रै हुँदैन, त्यो अरूको पनि जिम्मेवारी हुन्छ। तर एउटा कुरो चाहिँ आजको प्रेस कन्फरेन्स हाम्रो डकुमेन्टेसनले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ सिलगढी जिल्ला हुँदाखेरि आज जस्तो हेर्नुहोस्, आज तपाईँ पोलिटिकल पार्टी त स्थायी रूपमा एउटा बस्दैन, व्यवस्था एउटा स्थायी बस्दैन। आज जुन चाहिँ तपाईँको 88 र 2011 को सम्झौताले सिलगढी क्षेत्र राज्य छोडिएर गयो नि, आज त्यो दलमा त्यति बेला हुने मान्छेहरू आज निस्केर अर्को दलमा आएको छ नि, त्यति बेला उसले त्यति बेला अहिले चाहिँ त्यति बेला त्यो दलको क्रिटिसाइज गरिरहेको हो। हामीले प्रशस्त प्रमाणहरू हामीले पाएको छौँ। त्यसले गर्दाखेरि आजको स्थितिमा जसले पनि सिलगढी जिल्लाको कुराहरूलाई समर्थन र विरोध गरेको कुराहरू हामी पछि गएर खोज्छौँ नि, त्यति बेला सायदै आज सिलगढीलाई दार्जिलिङ जिल्लाभित्रै राख्नुपर्छ, हाम्रो अस्तित्व अस्मिताको कुराहरू छ, हाम्रो इतिहासको कुराहरू छ भन्ने मानिसहरूको पनि एउटा लिस्ट चाहिँ बस्छ। यो चाहिँ एउटा रहन्छ भन्ने कुरो चाहिँ हामीलाई लागेको छ।
हजुर है, म एउटा उयो गर्छु। तपाईँहरूको विशेष आज यो सिलगढी जिल्ला बनाउनेको मुख्य एजेन्डामा यो प्रेस रिलिज गर्नुभए तापनि गोर्खाल्यान्ड एक्टिभिस्ट समूह भनेपछि एउटा गोर्खाल्यान्डको विषयमा अगावैदेखि कार्य गर्दै आइरहेको छ र तपाईँले अहिले भन्नु पनि हुँदैछ जनताले समर्थन गरेको छैन होइन, तपाईँहरूको झुन्ड सानो सानो भइरहेको छ भन्ने पनि त्यो कुराहरू पनि आइरहेको छ। विशेष अब अहिले अब गोर्खाल्यान्डको हामीले हेऱ्यौँ भने तिन चारवटा यस्तो सानो सानो झुन्डहरू भइरहेको छ र तपाईँहरू किन एउटै मञ्चमा आएर किन त्यसलाई युनिटी भएर किन गर्नु चाहनुहुन्न? यदि त्यसो हुनु भने जनताले पनि त तपाईँहरू एक ठाउँ आइदिनु भयो भने जनतालाई पनि त विश्वास हुन्थ्यो कि सायद अब केही हुने रहेछ। तपाईँहरू नै अब टुक्रा टुक्रा भएर आफ्नो आफ्नो ब्यानरमा काम गरिरहनु भएको छ भने जनता त्यहाँ एकत्र हुने त्यहाँ कसरी सम्भव छ?
पहिलो कुरो त अब हाम्रो समर्थनको जहाँसम्म कुरा छ होइन, समर्थनको कुरो चाहिँ सायदै गोर्खाल्यान्ड एक्टिभिस्ट समूहलाई मात्रै जनताको समर्थन छ, तर क्वान्टिटी र क्वालिटीमा हामीले छुट्याएको छौँ। किनभने आजसम्म दार्जिलिङमा कुनै सङ्घ संस्था र पोलिटिकल पार्टी यदि रन गरेको छ भने जनताले रन गराउने चाहिँ गोर्खाल्यान्ड एक्टिभिस्ट समूह मात्रै हो। हेर्नुहोस्, अब आज यहाँ प्रेस कन्फरेन्स गर्दैछौँ नि होइन, यो प्रेस कन्फरेन्स गर्ने व्यवस्था सबै हामीलाई जनताले मिलाइदिएको, मेरो निजी होइन, आदर्शको निजी होइन, विक्रमको निजी होइन। यो जनता हाम्रोमा जुन जनता छ यो जनताले व्यवस्था गरिदिन्छ हामीलाई। यहाँ तपाईँ त्यहाँ जानुहोस् र प्रेस कन्फरेन्स गर्नुहोस्, यो जनताले कुरा हो। हामी नेताले निर्देश होइन, जनताको निर्देश हामी काम गर्छौँ। हामीले त पहिल्यै भनेको छौँ कि हामी प्रायोजित सङ्घर्षमा विश्वास गर्दैनौँ, प्रायोजनामा हामी छैनौँ। जो चाहिँ केन्द्रले निर्देश गर्ने र जन के राज्य म भन्दैछु, त्यो जग्गामा आउँदैछु।
होइन, मैले सोध्नुको मुख्य
जहाँसम्म युनिटीको जुन कुराहरू छ हेर्नुहोस्, अब यो पहल तपाईँको भारतीय गोर्खा परिसङ्घले पनि गरेको हो। भारतीय गोर्खा परिसङ्घमा ठुल्ठुला लिडर्सहरू हुनुहुन्थ्यो होइन, उहाँहरूको प्रयास विफल भयो। एनजिसीले पनि गर्नुभएको होइन, एनजिसीको मेजर जेनरल कि लेफ्टिनेन्ट जेनरल, मेजर जेनरल शक्ति गुरुङजीले पनि प्रयास गर्नुभएको हो, उहाँ पनि विफल हुनुभयो। जिएमसीसीले पनि प्रयास गर्नु विफल हुनुभयो। विमलजीले कलकत्ताबाट दिल्लीबाट फर्केर आएर प्रयास गर्नु भएकै भएकै छ, विफल हुनुभयो। प्रभाकर दाजुले प्रयास गर्नुभयो, विफल हुनुभयो। सबैले प्रयास गरे विफल हुनुभयो। तर हामीले चाहिँ के भन्यौँ त्यसको भन्दाखेरि चाहिँ हामी भन्यौँ सबैले आफ्नो दिशामा गोर्खाल्यान्डको निम्ति काम गरेर जाउँ, सडकमा भेटौँ त, सडकमा भेटौँ। र हामीले अहिलेसम्म चाहिँ हेर्नुहोस् है, अहिलेसम्म चाहिँ हामीले 2021देखि अहिलेसम्म चाहिँ काम गरेर जाँदाखेरि चाहिँ सडकमा चाहिँ हामीले भेटेको छैनौँ। हेर्नुहोस्, मिटिङमा चाहिँ भेट्यौँ, हामी पनि अर्को मिटिङमा गयौँ, अरू पनि हाम्रो मिटिङमा आयो, तर सडकमा भेटेको छैनौँ। त्यसले गर्दाखेरि चाहिँ जुन दिन हामी अरूलाई सडकमा भेट्छौँ, हामीले भनेको छौँ, त्यसको लागि हामीले एउटा पोलिसी बनाएको छौँ, हामी सहकार्य गर्छौँ। अब आज अब दार्जिलिङमा तपाईँको एक नहुनु यो ठुलो कुरो होइन, अनि एक हुनु पनि ठुलो कुरो होइन। ठुलो कुरो चाहिँ के हो भन्दाखेरि चाहिँ एक के को लागि हुनु अनि एक कसरी हुनु, एक हुनेको माध्यम के हो, त्यो ठुलो कुरो। हेर्नुहोस्, एक किन हुँदैनौँ हामी भन्दाखेरि आज गोर्खाल्यान्ड भन्ने कतिवटा संस्था र कतिवटा पार्टी छ, नम्बर 1 कुरो त्यो। अब हामीले त अहिले गोर्खाल्यान्ड भन्ने त सबै देखेको छैनौँ नि त, त्यसो भए एक कसरी हुने, नम्बर 1 कुरो। त्यसलाई त हामीले सेग्रिगेट गर्नु पर्यो। यो कुरो त 2013मै मैले दार्जिलिङमा भनेको छु।
होइन, नयाँ अहिले जुन एसएससिसी भनेर चिनिन्थ्यो भने अहिले उनीहरूले एकदम व्यापक रूपमा यो गोर्खाल्यान्डको मुद्दा उठाइरहेको देखिरहेको छौँ। उनीहरूको भनाइ के छ भनेदेखि यो जुन गोर्खाल्यान्डको मुद्दा मासिएर जान्छ, उठाउने कोही पनि छैन र हामी अगाडि निस्केको छौँ भने जुन तपाईँले विगत दिनहरूको लामो समयदेखि यो कुरा उठाइरहनु भएको छ, के उहाँहरूले चाहिँ तपाईँहरूलाई अनदेखा गर्नुभएको हो कि तपाईँहरूले त्यस अनुसारको जुन कार्य गर्नुपर्ने थियो नगरेर नै उनीहरू अगाडि आएको हो कि उहाँहरूलाई सुझाव सल्लाह के भन्न चाहनुहुन्छ?
अब हेर्नुहोस्, अब एससिसीले हामीसँग मिलेर काम गरेको हो, ज्ञानले पनि हामीसँग मिलेर काम गरेको हो। अब अहिलेसम्म एससिसीको तपाईँको कन्भेनर सञ्जय होइन, म मान्दिनँ त्यस्तो।
कि तपाईँहरूको मुद्दा हाइज्याक गरेको त होइन?
एससिसीको कन्भेनरले यो लाइनमा कुरा गरेको, तपाईँले भनेको लाइनमा कुरा गरेको मैले भिडियो बाइट दिएर पाएको छुइनँ।
ज्ञानको कन्भेनर वीरेन्द्र रसाइलीले तपाईँले भनेको कुरो मैले भिडियो बाइट पाएको छुइनँ। जो मान्छेले हामीसँग मिलेर काम गर्यो अथवा हामी उनीहरूसँग मिलेर काम गर्यौँ, ती मान्छेले चाहिँ यो कुरो भनेको सुनेको छुइनँ मैले, होइन? अब अहिले यो कुरो
हामी कसैको नाम तोकेको छैन, उनीहरूले चाहिँ गोर्खाल्यान्डको मुद्दा आवाज उठाउने मान्छे कोही भएन, भोलिको दिनमा केही सेटलमेन्ट व्यवस्थामा भुलिन्छ भनेर हामी निस्किएको भन्ने उहाँहरूको भनाइ हो।
होइन, मैले त्यही भन्दैछु, तपाईँले जसले यो कुरो भन्नुहुँदैछ ती मान्छेले सायद हामीसँग मिलेर काम गर्नु भएन होला पहिलेको समयमा। अब वीरेन्द्र रसाइलीले त 2026 को फेब्रुअरी महिनासम्म सिलगढीमा हाम्रो गोर्खाल्यान्ड राष्ट्रिय मञ्चको ठाउँमा एटेन्ड गरेर उहाँ जानुभएको होइन। अब सञ्जय थुलुङ त गोर्खा हाम्रो राष्ट्रिय मञ्चको नोभेम्बर महिनादेखि फेब्रुअरी महिनासम्म हाम्रो उहाँको मेम्बर हुनुहुन्थ्यो, राष्ट्रिय मञ्चको मेम्बर हुनुहुन्थ्यो, उहाँलाई त विदित भएको कुरा हो होइन। त्यसले गर्दाखेरि उहाँहरूसँग हाम्रो वाद विवाद बातचितहरू हाम्रो चलिरहेको कुराहरू, तर उहाँहरू कसैले पनि भन्नुहुन्छ भने उहाँहरूले किन भन्नुभयो हामी भन्न चाहँदैनौँ यो कुरा, त्यो उहाँहरूको राइट हुनसक्छ होइन। तर जे होस्, एउटा कुरो चाहिँ स्पष्ट हामी छौँ, हामी खुसी छौँ कि जति धेर मान्छेले, जति धेर संस्थाले गोर्खाल्यान्डको कुरा गर्छ हामी खुसी छौँ, त्यसमा हामी दुई मत छैनौँ। तर यो गोर्खाल्यान्डको कुरा गरेर चाहिँ फेरि बाटो बिराउनु भएन। किनभने मलाई दुःख कहाँ लाग्छ भन्दाखेरि चाहिँ दार्जिलिङमा मैले अघि पनि भनिहालेँ, दार्जिलिङमा कुनै सङ्घ संस्था र राजनीतिक पार्टी यदि गठन हुनु पर्छ भने गोर्खाल्यान्डको नाम बिना गठन नभएको अहिलेसम्म इतिहास छैन। जसले पनि भोलिको दिनमा दार्जिलिङमा क्षेत्रीय पार्टी गठन गर्छ गोर्खाल्यान्डै भन्छ। तर दार्जिलिङमा यो पनि एउटा घटना घटेको छ अहिलेसम्म कि जतिवटा पार्टी गोर्खाल्यान्ड भनेर गठन भयो त्यो पार्टी अन्तमा गएर सम्झौतामा पुगेको चाहिँ यो पनि एउटा घटना घटेको छ। त्यसले गर्दाखेरि चाहिँ हामी आज दुश्मन छैन हामीलाई कि हामी आज अराजनैतिक छौँ। हामीले आज दार्जिलिङमा म्युनिसिपालिटीको चुनावदेखि लिएर पञ्चायत चुनावदेखि लिएर जिटिए चुनावदेखि लिएर विधानसभा र लोकसभा चुनाव हामीले हाम्रो आँखाले यो गोर्खाल्यान्ड एक्टिभिस्ट समूहले देख्यो। तर हाम्रो गोर्खाल्यान्ड एक्टिभिस्ट समूह विचलित भएन। अनि गोर्खाल्यान्ड एक्टिभिस्ट समूहको कोही एकजना संस्था सदस्य चाहिँ चुनावतिर गएन। यही नै हाम्रो लागि एउटा ठुलो एउटा डिसिप्लिनको कुरा हो अनि हाम्रो मापदण्डभित्रको कुरा हो। हामी आशा गर्छौँ भोलिको दिनमा गठन हुने संस्था सङ्गठनहरू पनि कमसेकम त्यो जग्गामा उहाँहरूले कायम रहोस् भन्ने कुरो चाहिँ हामी शुभकामना चाहिँ भन्न चाहन्छौँ।
हुन्छ, धन्यवाद। अघि माग्नुपर्छ है, अघि माग्नुपर्छ नि।
मैले अलिक घुमाएर भने है।
होइन, अहिले भर्खर हो त, ए फोन आउँदा मात्रै काटेको। एक दिन बसेर गरौँ न मजाले क्या, म आउँछु नि त टिस्टामा कि।
हुन्छ।
चिया खाइसक्यो हामी त।
त्यो ब्ल्याक टी दार्जिलिङ।